हिजो राजावादीले कार्यक्रम राखेका थिए, सरकारले राजावादीले धमाधम पक्राउ गर्यो, राजावादीले कार्यक्रम गर्न नपाउने हो,
हप्तै पछि म पनि राजावादी तपाईँ पनि राजावादी भन्दै सरकारसँग न्यु खोज्न जाने, अनि त्यसपछि 5 जना जाने, यता पनि 5 जना, यता पनि 5 जनाको ग्रुप ग्रुप जाने, त्यसपछि चाहिँ आन्दोलन भनेको कुनै अनुमति दिने त त्यस्तो व्यक्तिहरूलाई? यिनीहरू त एउटा राजावादी पनि होइन, यो त फुर्सादिलो मान्छे जो चाहिँ बाहिरी शक्तिबाट परिचालित व्यक्तिहरू हो, ती व्यक्तिहरू चाहिँ जम्मा भएर चाहिँ आन्दोलन भन्ने हिँडिरहेको छ। आन्दोलन गर्ने हो भने ज्ञानेन्द्र शाह आउनु पऱ्यो नि त, शाह आउनु पऱ्यो नि त।
राजा भन्ने कुरा पनि सडकमा आउने हो भन्छन्।
ल अहिले राजा हो त ऊ त अहिले नेपालको जनता हो, एउटा नागरिक हो, नागरिक सरह बाँच्न दिइरहेको छ। यदि ऊ राजा हो भनेदेखि राजगद्दीमा हुनुपर्ने होइन र भने राजगद्दीमा छैन। त्यही कारणले गर्दा ऊ त अब लोकतन्त्र गणतन्त्र जुन संविधान छ त्यो संविधान अनुसार यदि मान्य हो भनेदेखि चाहिँ ऊ त सडकमा आएर उसले सङ्घर्ष गर्नुपर्छ। अनि त्यो राजा चाहिँ मजाले आफ्नो निवासमा सुतेर बस्ने, त्यसपछि यहाँ दुई तिनजना चाहिँ राजावादी भन्दै आफ्नो चर्चा बच्चा बटुल्नको निम्ति उफारेर के हुन्छ र भने।
राजावादी भन्छन् राजा भनेको सडकमा आउने चिज होइन, राजाले चुनाव पनि लड्दैनन्, पार्टी खोल्ने होइन भन्छन् राजावादीहरू।
अनि सक्ने भए उनीहरूले राजगद्दीमा बसेर देखाउन हिम्मत छ, शक्ति छ, क्षमता छ, देखाउन। त्यसमा नारायणीमा ल्याएर ल देखाइदिनु न, अनि कसले चाहिँ के गर्छ र भने यति क्षमता छ भने चाहिँ
राजावादीले भनिरहेछन् यो सरकार राजावादीसँग डराएको छ, कार्यक्रमै गर्न दिएन भनिरहेछन् राजावादीले।
को सरकार चाहिँ डरायो भन्दैन, उनीहरू चाहिँ डराएर अब सितिसक्यो भनेर चाहिँ अब पुरा धुलोभित्र पसिसकेको अवस्था छ। अब पहिला सुरुमा राजाको एजेन्डा राभापाले बोकिदियो, राभापा पनि सिधियो। त्यसपछि फेरि अब कमल थापाले बोकेर कमल दासीले अब फेरि जुन प्रकारले अब राभापाले बोकेको थियो त्यो पनि सिद्धिँदैछ भनेपछि फेरि दुर्गा प्रसाईले बोक्यो, दुर्गा प्रसाईं पनि सकियो। जब राजाको एजेन्डा बोकेर दुर्गा प्रसाईं अगाडि आए त्यहाँदेखि दुर्गा प्रसाईं पनि सकियो।
दुर्गा प्रसाईले भनेका छन् राजाको एजेन्डा छोडेको छैन र हिन्दू राष्ट्रको एजेन्डा छोडेको छैन भनेका छन् दुर्गा प्रसाईले हिजो मात्रै।
ऊ त अब दोधारी कुरा मान्छे होइन, दुई जिब्रे मान्छे हो। अस्तिसम्म त राजा साजाको एजेन्डा हामीले चाहिँदैन भनेर हिँड्थ्यो, कहिले चाहिँ राजा चाहिन्छ भनेर हिँड्यो, कहिले हिन्दू राज्य चाहिन्छ भन्यो, कहिले चाहिँदैन भनेर हिँड्यो, कहिले ऊ माओवादी बने, कहिले एमाले बने, कहिले विभिन्न किसिमका बने।
दुर्गा प्रसाईसँग डर लाग्दैन तपाईँलाई? दुर्गा प्रसाईसँग?
दुर्गा प्रसाईं को हो र डर लाग्ने भने ऊ को हो र?
दुर्गा प्रसाईले त मेरो विरोध नगर्नु है भनेर भनिरहेछन् विरोध गर्नेलाई।
दुर्गा प्रसाईं भनेको हावादारी कुरा गर्ने एउटा पागल जस्तो मान्छे हो खासै। उसको चाहिँ एकचोटि बिरामी छ अरे भन्ने कुरा सुनेको थियो, अब फेरि म राम्रोसँग चेक गर्न म अनुरोध गर्न चाहन्छु, किनभनेदेखि चाहिँ उसले ठेट कुरै गर्दैन क्या, जनतालाई भ्रमात्मक राख्ने र भ्रम कुरा फैलाउने काम मात्र गरिरहेको छ।
दुर्गा प्रसाईसँग डराएर यो सरकारले वार्ताको लागि बोलायो भन्ने कुरा छ।
दुर्गासम्म चाहिँ डराएर पुरा सुशीला कार्कीको के अरे टाङमुनि छिर्न गएको तपाईँले देख्नु भएन? सुशीला कार्कीको सरकारले एक हप्ता थुनिसकेपछि हजुर मलाई नथुन्नुहोस् म बरु वार्तामा आउँछु भनेर पुरा वार्तामा बस्न गएको तपाईँले देख्नु भएको छैन? यदि सक्ने शक्ति छ भनेदेखि, यो सरकारसँग लड्ने शक्ति छ भनेदेखि चाहिँ आन्दोलन गरेर देखाउनुहोस् न, यो सरकारले फ्याल्नुहोस् न, यो सरकारको विरोधमा बोल्नुहोस् न। कहाँ बोलिरहेको छ, ओ यो सरकारले एकदम ठिक छ, सुशीला आमाले एकदम राम्रो कुरा गर्नुभएको छ भन्दै चर्चा परिचर्चा गरेर हिँडिरहेको छ। त्यो मान्छे डराउने हो कि डर छेर्को हो कि सरकार डर छेर्को हो, तपाईँ भन्नुहोस् न। अब
दर्शकबिन यति बेला हाम्रो सामु सामाजिक अभियन्ता एलिजर तामाङजी हुनुहुन्छ। राजावादीले कार्यक्रम गर्न नपाउने हो?
नपाउनु एउटा कुरो सम्झ सुन्नु न, दुर्गा प्रसाईं जेलमा छ, होइन मैले कार्यक्रम गर्न पाउँदैन भनेको छैन, कार्यक्रम गर्न पाइन्छ, तर एउटा कुरा के हो भनेदेखि सरकारसँग जुन वार्ता बस्ने सहमति भइसकेपछि फेरि आउनुपर्ने कारण छ
अनि राजावादीलाई सरकारले अनुमति दिएन, अनुमति दिएन सरकारले राजावादीलाई। त्यो दुर्गा प्रसाईको समूह, यो छुट्टै समूह, पशुपति खड्काले आन्दोलन गरेको थियो हिजो।
होइन। दुर्गा प्रसाईं बने नि त्यही समूह हो, पशुपति खड्का बन्ने त्यही हो, जसले पनि राजा र राजसंस्थाको के अरे एजेन्डा बोकेर हिँडेको छ, त्यो दुईजना एउटै अनि समूहको मान्छे हो।
अनि एमाले कार्यक्रम गर्न पाउने, एमाले मार्च पास निकाल्न पाउने काठमाडौँको सडकमा राजावादीले कार्यक्रम गर्न नपाउने भनेर प्रश्न उठेको छ।
दुर्गा प्रसाईले कार्यक्रम नदिएको हो त, राजबहादुरले कार्यक्रम नदिएको हो त। पहिला त्यत्रो बल्खुमा त्यत्रो गऱ्यो, त्यसपछि यस्तो हङ्गामा मचाइदियो तिन कुनीमा होइन, तिन कुनीमा त्यत्रो हङ्गामा मचायो, सार्वजनिक जग्गा सार्वजनिक सम्पत्ति तोडफोड गरे, सरकारी सम्पत्ति तोडफोड गराए, त्यसपछि यो सामुकोशीनिर जहिले पनि गरिराखेकै छ।
राजावादीले धमाधम पक्राउ गर्यो हिजो। दुर्गा प्रसाईले बेला बेलामा भन्छन् मलाई भारतको पनि साथ छ भन्छन् दुर्गा प्रसाईले।
त्यो हावादारी मान्छे उसँग भारतमा र कहीँबाट पनि साथ छैन, उसले यसरी गुमकाम गर्ने हो, आफूले मन लाग्ती बोल्ने हो, मन लाग्ती गर्ने हो, आफूसँग चर्चा परिचर्चा बोल्नुको निम्ति आफ्नो व्यापार व्यवसाय फस्टाउनको निम्ति उसले गर्ने जति सुख जन परिपञ्च राख्न सक्छ नि ती सब गर्ने हो के।
दुर्गा प्रसाईलाई केपी ओलीले पनि सपोर्ट गर्यो नि त होइन? दुर्गा प्रसाईलाई रिहा गर भनेर केपी ओलीले भने हो नि अस्ति होइन?
केही उसले आफैले थुनेको पनि होइन र भने, जेल हालेको पनि होइन र भने। अनि यो केपी ओली देख्दाखेरि पनि मलाई अचम्म लाग्छ, यो जनताको मन, जनताको मान्छेको मन बटुल्नको निम्ति भनेर चाहिँ उसले गरेको यो प्रतिबन्ध देख्दा त मलाई हाँसो उठ्छ। यो पनि एउटा नाटक हो के खेल हो यो खेल। अब दुर्गा प्रसाईको कहिले चर्चा परिचर्चा गरिदिए जस्तो गरेपछि त उसको अझै जुन कर्तुतहरू छ त्यो अलिक कम हुन्छ कि, गाली गजाउन आइरहेछ त्यो गाली गजाउन कम हुन्छ कि भन्ने सोचेर गरेको हो जस्तो लाग्छ। किनभनेदेखि पहिला एकचोटि त सहयात्री हो नि त, दुईजना त एकदम एउटै जुवामा नारीको गोरुहरू जस्तै हो नि त।
बाजे नाति, बाजे नाति, बाजे नाति।
हजुर, बाचे नाति साथसाथै बाचे नाति होस् कि बाउ छोरा होस् कि उनीहरू त पहिला त मर्सी चामलको भातसँगै मजाले पचाउनेहरू हो नि त। अनि त्यही कारणले गर्दा अब एक्लैलाई दुःख पर्दाखेरि अलिक साथ दिए जस्तो त गर्नु परिहाल्यो नि त्यो त।
राजावादीलाई धमाधम पक्राउ गर्यो नि त बिजुली बाराबाट होइन?
होइन, त्यो पक्रिनु भनेको कुरा त त्यो स्वाभाविकै हो। सरकारको नियम कानुन र मिचेर सडकमा हुलदुङ्ग गर्न खोज्ने, सरकारमा अराजकता फैलाउन खोज्ने अनि गर्ने कुराहरू गरेपछि त नि होइन, नागरिकले आन्दोलन गर्न त पाइन्छ तर हुलदुङ्ग गर्न पाइन्छ र संविधान विरोधी कुराहरू क्रियाकलापहरू गर्न पाइन्छ त।
नागरिकले आन्दोलन गर्न नपाउने नागरिकको अधिकार हो नि।
दुर्गा प्रसाईं किन समात्यो भन्ने कुरा तपाईँलाई अहिलेसम्म थाहा छ कि छैन? दुर्गा प्रसाईं समात्योको कारण के हो भनेदेखि उसले मङ्सिर 7 गते जुन प्रकारको आन्दोलन घोषणा गरेको थियो त्यो आन्दोलनमा चाहिँ हतियार प्रयोग गर्नको निम्ति हतियार बनाउने सूचना जब सिआइपीले प्राप्त गरे र त्यसपछि हतियार बनाइरहेको भेटाए र त्यसपछि पक्राउ गरेको भनेर भने। अनि त्यही कारणले गर्दा त्यस्तो हतियार प्रयोग र अझै यो देशलाई अस्थिरतामा पुर्याउने, द्वन्द्वमा पुर्याउने, देशमा अशान्ति निम्ताउन खोज्ने कार्यहरू गर्ने मान्छेलाई पक्राउ नगरे, तिनीहरूलाई चाहिँ कारवाही नगरे कसले गर्ने भने? त्यही कारणले गर्दा जुन प्रकारले सरकारबाट गरिरहेको जुन कुराहरू छ यो एकदम सामान्य छ, यो सबै सराहनीय छ र यो कुराहरूमा हामी सबैले साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ खासै।
अहिलेको सरकारले राजावादीको कुरा सुनिरहेछ भन्ने कुरो पनि आयो। दुर्गा प्रसाईले तारिफ गरिरहेछन् यो सरकारको होइन?
त्यही त भन्दैछु त, ऊ डर तर अब म त जेल जाने भएँ, अब म सिद्धिने भएँ, त्यो जेलको चिसोमा यो मङ्सिर महिनाको यो चिसोमा जेल बस्यो भनेदेखि म अब क्यान्सर पीडित मर्ने भएँ, अब चाहिँ हजुरको जय जयकार गरेर भनेदेखि म सिद्धिने भयो भनेर चाहिँ अहिलेको गृहमन्त्री आरएल र अहिलेको जुन प्रधानमन्त्री कार्कीको चाहिँ पुरा सपोर्ट गरेको मात्रै हो खासै। यो सबै यो नाटक हो क्या खासै।
राप्रपाले पनि प्रदर्शन गर्ने भनेको छ, राजा ल्याउने भनेको छ।
यो सबै कुरा मरिसकेको कुराहरूलाई बिउताउँछु भन्ने खोज्नु भनेको चाहिँ हाम्रो बाजे जुन जिजु बाजेहरू जुन च्यानबाट उठाएर ल्याउँछु र फेरि पनि त्यसरी यो च्यानबाट त्यो कुहिएको हड्डी र मासु फेरि ल्याएर राख्छु भने जस्तै एउटै एउटै हो क्या खासै।
राजावादी माहौल बढ्या छ, राजा आउने माहौल बढ्या छ भन्ने।
होइन, माहौल सिद्धिसकेको। तपाईँलाई एउटा कुरा म राम्रोसँग विश्लेषण गर्दै गर्दाखेरि के भन्छु भने आजभन्दा एक वर्ष अगाडि राजाको कुराहरू गर्दाखेरि जनता सब सपोर्टमा थियो। जब तिनगुनेको हङ्गामा मचायो नि, त्यहाँ चाहिँ हत्या गरियो, सरकारी के अरे सम्पत्तिहरू तोडफोड गरे, निजी सम्पत्तिहरू तोडफोड गरे, हङ्गामा मचे, घाइते भए, मान्छे मरे र त्यसपछि चाहिँ ओहो यो राजा ल्याउनु चाहिँ हुँदैन रहेछ भने नेपाल जनताले बुझे र त्यसपछि सेलाइसकेको कुरा हो। अर्को कुरो त्यतिभन्दा अगाडि झन् तपाईँले त्यो जनसागर देख्नुभयो भने तपाईँले देख्नुभयो भने तपाईँले रिपोर्टिङ पनि गर्नुभयो होला, बल्खुमा भएको राजाहरू राजा ल्याउँछ भनेर जनता ओर्लिएको तपाईँले देख्नुभयो होला। त्यति बेला त हो के हुन्छ कि जस्तो लाग्यो। अहिले त सडकमा दुई तिनजना उफ्रिएको छ यार, त्यो पागलहरू उफ्रिएको मात्रै हो, त्यो के अरे हाफ माइन्डहरू उफ्रिरहेको मात्रै हो। यहाँ को को चाहिँ जनता आएर त्यहाँ उफ्रिरहेको छ त? त्यही कारणले गर्दा अब त सेलाइसक्यो, जुन एजेन्डा बोक्नेहरू पनि थाकिसके, गलिसके, सितिसके, अब केही गर्न नसक्ने रहेछ भनेदेखि बत्ती जब बल्न म नलाग्छ नि, निप्न लागेको बेलामा चाहिँ अनि अलिकति बुलुक्क बल्ने त्यो गर्नु मात्रै भइरहेको मात्र खास, अरू केही पनि छैन अहिले चाहिँ।